युवा सङ्घ नेपाल खैरेनीद्वारा आयोजित यो वृक्षारोपण कार्यक्रमका अध्यक्ष, खैरेनी नगर युवा सङ्घका अध्यक्ष भानु मोक्तान, पार्टीका प्रदेश कमिटीका सचिवालय सदस्य, खैरेनी नगरका इन्चार्ज मुकुन्द दाहाल, पार्टीका जिल्ला कमिटीका नेताहरू, विभिन्न प्रदेश कमिटीका विभागका साथीहरू, नगर अध्यक्ष, नगरका विभिन्न कमिटीका सदस्य साथीहरू र खैरेनी नगरका विभिन्न वडाका पार्टी अध्यक्षहरू, युवा सङ्घका केन्द्रदेखि गाउँ तहका सम्पूर्ण नेता साथीहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू, सबैलाई सर्वप्रथम क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज ज्यादै महत्त्वपूर्ण कार्यक्रमको आयोजना खैरेनी नगर युवा सङ्घले गरेको छ। त्यसमा पनि फेरि आज मेरो जन्मोत्सवकै सन्दर्भमा यो विगतदेखि गरिआएको छ। यहाँले मलाई शुभेच्छाका सन्दर्भमा, सुस्वास्थ्य प्रगतिका सन्दर्भमा जुन शुभकामना दिने अवसर पारेर युवा सङ्घले आयोजना गर्यो, यसका लागि म व्यक्तिगत रूपमा हृदय गहिराईबाट युवा सङ्घ खैरेनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी यात्रा युवा सङ्घको दर्बिलो रहोस्, बलियो रहोस्, युवा बिचमा व्यापक युवा सङ्घ जान सकोस्, म यो शुभकामना र धन्यवाद दिन चाहन्छु। र म अलि हतारमा पनि छु। आज हाम्रो विधान महाधिवेशन 11 बजीबाट सुरु हुँदैछ। यो कार्यक्रमको आयोजना गरेर यो एक महिना अगाडिदेखि भने हुनाले मैले विभिन्न कार्यक्रमलाई पोस्टपोन गरेर म यहाँ रहेँ र त्यसैले अब बाँकी कार्यक्रमहरू तपाईँले बडो व्यवस्थित ढङ्गले प्रवचन सबै साथीहरूले बोल्ने ओर्ने राखेर गर्नुहोला, यसमा कुनै हतारिनु पर्दैन। नेताहरू आउनु भएको छ, धेरै कुराहरू छ। म यति मात्रै भन्न चाहन्छु, हामी अब यो देश तपाईँ युवाहरूकोमा छ। माओ सेतुङले सधैँ भन्नुहुन्थ्यो, युवाहरूको बिचमा बस्दाखेरि यो भविष्य तपाईँहरूको नै हाम्रो पनि हो, बुढाहरूको पनि हो, प्रौढहरूको पनि हो, युवाहरूको पनि। तर प्रौढहरू अब यो संसार छोडेर जानुपर्छ, अनिवार्यता छ। अब उमेर भनेको तपाईँहरूको छ र भावी जीवन, भावी समय तपाईँहरूको भन्ने उहाँले भन्नुहुन्थ्यो। यथार्थ त्यो हो। यो अस्थायी छ संसार, मानव जीवन अस्थायी छ, तर थायी भनेको प्रकृति हो। र यहाँ मान्छे आउँछन् जान्छन्, many many comes many many goes but I go forever भन्ने चिज जुन छ, वास्तवमा हामी यसमा बाँचिन्जेल, स्वस्थ भइजेल असाध्यै राम्रा कामहरू गरौँ। र विशेष गरेर युवा सङ्घलाई म भन्न चाहन्छु, अब यो 14-15 वर्षदेखि 18-19 वर्षको बिचको जुन पिरियड छ, यो अत्यन्त महत्त्वपूर्ण युवाहरूको समय हो। यो अहिले हामीलाई यो नेपाली समाजमा नकारात्मकताको कुराले देशमा केही हुँदैन, केही भएन, सिद्धियो, खत्तम भयो, अब हामी मात्रै हो भन्ने एक थरी भाष्य तयार गरिँदैछ। यसलाई चिर्नु पर्दछ युवा सङ्घले। युवा सङ्घले कसरी चिर्ने त भन्दाखेरि त्यस्ता युवा अघि मैले बताइएका यस समूहका युवाहरूलाई तपाईँहरूले गोलबन्द गरेर अब नेपाली समाजको प्रगति, नेपाली समाजको सर्वाङ्गीण विकास र सुखी नेपाली र समृद्ध देश भनेको त्यो समाजवाद हो। समाजवादमा पुग्ने भनेको त्यो नारा मात्रै नै यथार्थमा हामी त्यसलाई पुर्याउन खोजिरहेका छौँ नेकपा एमालेको नेतृत्वमा, कमरेड केपी शर्मा ओली हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा हामी सबै गोलबन्द भएर देशव्यापी रूपमा लागिरहेका छौँ। यो अभियानमा युवाहरूले कहिले पनि नभन्नु होला। मैले अघि भने वैचारिक युवाहरू, दर्बिला युवाहरू, इमान्दार युवाहरू, अनुशासित युवाहरूको आज खाँचो छ देशलाई। त्यो तयार गर्न खैरेनी युवा सङ्घले लाग्नेछ र युवा सङ्घलाई नेकपा एमाले खैरेनीले अत्यन्त राम्रो अभिभावकत्व दिइरहेको छ, अझ दिनेछ। एउटा कुशल अभिभावक भएमा मात्रै सन्ततिहरूले एउटा सफलतातिर जान सक्छन्। त्यो अभिभावकसहित तपाईँहरू यसरी जानुहोला। यही शुभकामना दिँदा यस्तै रचनात्मक कामहरूलाई अगाडि बढाउने, अन्यायको पक्षमा सधैँ जुझ्ने, असमानताको विरुद्धमा जुझ्ने, न्याय र सत्यको पक्षमा सधैँ लाग्ने युवाहरूको पङ्क्ति दह्रो होस्, यही शुभकामनासहित आयोजना गरेर मलाई बोलाइदिएर तपाईँले शुभकामना दिनुभयो, यसका लागि धन्यवाद दिँदै वृक्षारोपण कार्यक्रम असाध्यै राम्रोसँग अगाडि बढोस्। यहाँ हामीले प्रदेश सरकारले यो प्राङ्गणमा धेरै लगानी गरेको छ। यसको कामयाब हुने हिसाबले, यसको कमसेकम दुई पैसा आउने हिसाबले यहाँका क्रियाकलाप अगाडि बढाउनका लागि वडा अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। लगानी धेरै गर्ने, एक पैसा पनि त्यसको यहाँ बचत यहाँ केही पनि नहुने अनि त्यो खण्डहर भएर जाने स्थिति धेरै ठाउँमा छ। यो यहाँ नहोस्, किनभने हामीले हिजोदेखि नै ठुलो लगानी गरेका छौँ यहाँ। अब अहिले नि यहाँ लोथरदेखि सौरासम्म 18 करोड चाहिँ हामीले चाहिँ बहुवर्षीयमा हामीले लगानी गरेका छौँ। त्यो मलाई लाग्छ ठ्याक्कापट्टा 14-15 करोड भएको छ। अब यो क्षेत्रका युवाहरूलाई म अनुरोध गर्न चाहन्छु, काम सुरु भइसकेको छ। अब दसैँपछि धमाधम काम हुन्छ। त्यो काममा तपाईँले राम्रोसँग रेखदेख गरेर यो पूर्वी चितवनमा लोथर ड्याक बचाइएन भने पूर्वी चितवन बच्दैन। यो कुरालाई चाहिँ तपाईँहरू सबैले ख्याल गर्नुपर्छ नयाँ पुस्ताले, किनभने तपाईँहरू 50 सालमा जन्मिनु भएको थिएन, 27 सालमा जन्मिनु भएको थिएन, 30 सालमा जन्मिनु भएको थिएन। त्यो हामीले भोगेका छौँ। यहाँका मान्छेहरूको लिबाट अहिले अलिकति वर्षा पनि नभएको कारणले ए राम्रै जस्तो लाग्छ, त्यस्तो होइन। यो प्रकृति अचम्मको छ, आफ्नो पुरानो ठाउँ हिँड्छ उसले। त्यो अहिले ड्यामलाई राम्रो गर्ने कामहरूमा हामी लागिरहेका छौँ र विकास निर्माणका कामहरूमा पनि मलाई लाग्छ कठारमा, पूर्व कठारमा धेरै ठाउँ धेरै ठुल्ठुला बजेटहरू आएका छन्। त्यसलाई राम्रोसँग जनप्रतिनिधि र पार्टीले राम्रोसँग काम गर्नु नै हुनेछ भन्ने आशा राख्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। यो सौभाग्य दिनुभएकोमा अध्यक्ष लगायत सम्पूर्ण युवा सङ्घको टिमलाई धेरै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु। अभिवादन। जय युवा सङ्घ।